छ नि यो चुनाव अगाडि कान काट्छु भन्ने मान्छे आए, घाँटी रेटेर मर्छु भन्ने मान्छे आए, बालेनले जित्यो भने खसी दिन्छु भनेर मान्छे आए, अनि बालेनले जित्यो भने गु खान्छु भन्ने मान्छे आए, अर्थात् बालेन झापा 5मा गएर लड्यो भने गु खान्छु भन्ने मान्छे आए। तर बालेन झापा 5मा पनि गए, केपीलाई नै हराएर देखाए। तर त्यो कान काट्ने दिदी खोइ, त्यो गु खाने जगल्टे खोइ, अनि त्यो 30,000को खसी दिने मान्छे चाहिँ खोइ नि। त्यो अरू त जेसुकै होस्, खसी चाहिँ खान जानुपर्छ है, सबै मिलेर तारकेश्वरतिर जानुपर्छ। अब रेडी तरबार सरबार रेडी त बनाएको छु, काट्नु त पऱ्यो नि खसीलाई। जसरी पनि खोज्नुपर्छ है मित्रहरू, खोजेर खसीको मासु चाहिँ खानुपर्छ। किनकि यसपालि भोट हालिँदा न एमाले मासु भात दियो, न काङ्ग्रेसले दियो, न माओवादीले दियो। अब बालेनले जित्यो, एउटा त्यो दाजुले तारकेश्वरबाट 30,000को खसी दिन्छु भनेको छ, त्यो भए त खानु पऱ्यो नि। काङ्ग्रेसबाट पाइया छैन, एमालेबाट पाइया छैन, माओवादीबाट पाइया छैन। जे भए नि बालेनले जित्दा पनि पाइँदो रहेछ नि त अरूको तर्फबाट। ल जाउँ।